स्वागत छ। आज हामी नेपालको आउँदो 5 वर्षको दिशा देखाउने महत्त्वपूर्ण दस्तावेज 16औं योजना यसमा अलि गहिरिएर हेर्दैछौँ है।
नमस्ते। हो, यो आव 2078-81 देखि 85-86 सम्मको लागि हो।
यो योजनाले के वाचा गर्छ, यसका मुख्य पक्ष के छन् हैन, आज त्यसमै केन्द्रित रहन्छौँ।
वास्तवमा यो 15औं योजनाको अनुभवहरू अनि खास गरी त्यो कोभिडले पारेको असरलाई हेरेरै बनाइएको जस्तो देखिन्छ।
ए।
अब यसले कस्तो खालको महत्वाकांक्षी मार्ग समातेको छ हैन, त्यसका मुख्य लक्ष्यहरू, रणनीतिहरू, त्यसलाई अलिक केलाएर हेरौँ न त।
पक्कै पनि। पहिला त्यो 15औं योजनाकै कुरा गरौँ न त अलिकति। समीक्षामा त मिश्रित नतिजा थियो भनिन्छ है।
हो त नि।
कोभिडले गर्दा आर्थिक वृद्धि त ऋणात्मक नै भयो अरे हैन? त्यो अब 2078-77मा -2.4%, गरिबी पनि बढ्यो अरे।
एकदमै। त्यो अप्रत्याशित सङ्कटले योजनालाई कसरी असर गर्छ भन्ने कुरा प्रष्टै देखियो। अरू सूचकहरू पनि जस्तो सार्वजनिक वित्त, व्यापार घाटा, वैदेशिक लगानी, यी पनि लक्ष्यअनुसार हुन सकेनन्।
भनेपछि यसबाट केही सिकाइ त पक्कै भयो होला नि 16औं योजना बनाउँदा।
निश्चय नै। यसले के देखायो भने योजनामा जोखिम व्यवस्थापन र अलिकति लचकताको आवश्यकता चाहिँ पहिलेभन्दा झन बढेर गयो।
अब यही अनुभवको आधारमा 16औं योजनाका केही ठूला लक्ष्यहरू हेरौँ न त, जसले आउँदो बाटो कस्तो होला भन्ने देखाउँछ।
हुन्छ। सबैभन्दा बढी चर्चामा त आर्थिक लक्ष्यहरू नै छन् जस्तो लाग्छ, खास गरी त्यो प्रति व्यक्ति आय बढाउने कुरा।
हो, त्यो निकै महत्वाकांक्षी छ। अहिले लगभग 1450 अमेरिकी डलरबाट बढाएर $2350 पुर्याउने भनिएको छ।
2350, त्यो त झन्डै झन्डै दोब्बर नै हो नि।
हो त। अनि सँगसँगै निरपेक्ष गरिबीलाई पनि अहिलेको 20% हाराहारीबाट घटाएर 12%मा झार्ने, यो आफैमा ठूलो लक्ष्य हो।
साँच्चै नै यो निकै महत्वाकांक्षी सुनिन्छ नि।
महत्वाकांक्षी त पक्कै हो। यसले के संकेत गर्छ भने अर्थतन्त्रमा अब निकै ठूलो फड्को मार्नुपर्छ।
यससँगै जोडिएका अरू लक्ष्य पनि छन्, जस्तो मुद्रास्फीतिलाई 5%मा सीमित गर्ने अनि बेरोजगारी दर त्यो पनि 11.4%बाट घटाएर 5%मा झार्ने।
ए, यी सबै त एक आपसमा जोडिएका कुरा भए हैन त? आर्थिक वृद्धि भए रोजगारी बढ्ने, मूल्य नियन्त्रणमा रहने, त्यो अपेक्षा होला।
एकदम, त्यो अन्तर्सम्बन्ध छ।
अनि मानव विकासतर्फ नि त्यसमा के कस्ता लक्ष्य छन्, जस्तो अपेक्षित आयु बढाउने कुरा थियो क्यारे?
हो, अपेक्षित आयु अहिलेको 71.3 वर्षबाट 73 वर्ष पुर्याउने अनि साक्षरता दर 5 वर्ष माथिको त्यो पनि 76.2%बाट बढाएर 85% पुर्याउने लक्ष्य छ। यसमा मानव विकास सूचकाङ्क पनि महत्त्वपूर्ण छ। त्यसलाई 0.601बाट 0.650मा पुर्याउने भनिएको छ।
ए, अनि यसमा त्यो असमानता समायोजित मानव विकास सूचकाङ्क भन्ने पनि हुन्छ हैन, IHDI, त्यसको के छ?
हो, त्यो झनै महत्त्वपूर्ण छ। त्यसले विकासको पहुँच कतिको समतामूलक छ त्यो हेर्छ। त्यसलाई 0.424बाट 0.600 पुर्याउने लक्ष्य छ।
ओहो, 0.600।
यसले के देखाउँछ भने आर्थिक वृद्धिसँगै सामाजिक न्यायमा पनि योजनाले ध्यान दिएको छ।
त्यो त राम्रो कुरा हो। पूर्वाधारमा पनि त ठुलै लक्ष्य होला नि, विद्युत उत्पादनको कुरा सुनिन्छ नि बेला बेला।
छ नि, पूर्वाधारमा पनि ठूलै फड्को मार्ने लक्ष्य छ। जस्तो विद्युत उत्पादन अहिलेको करिब 3000 मेगावाटबाट बढाएर 11,700 मेगावाटभन्दा बढी पुर्याउने।
11,000, झन्डै 4 गुणा।
हो, अनि बिजुलीमा पहुँच 96.7%बाट 100% नै पुर्याउने, सबैको घरमा बिजुली।
इन्टरनेट नि?
इन्टरनेटमा पहुँच पनि अहिलेको करिब 69%बाट 90% पुर्याउने लक्ष्य छ।
ल हेर्नुहोस् त, लक्ष्यहरू सुन्दा त उत्साहित भइन्छ, तर हासिल गर्न त फेरि खास रणनीति चाहियो नि हैन? विगतमा कार्यान्वयन पक्ष अलि चुनौतीपूर्ण रह्यो भन्छन् नि, यसपटक केही फरक छ कि?
हो, कार्यान्वयन सधैँको चुनौती हो। यसपटक योजनाले 6वटा रूपान्तरणकारी रणनीतिहरू पहिचान गरेको देखिन्छ। अब सबैमा त अहिले जान भ्याइँदैन होला, तर केही मुख्य कुरा हेरौँ न।
हुन्छ।
पहिलो त अर्थतन्त्रका मुख्य संवाहक क्षेत्रहरू जस्तो कृषि, उद्योग, ऊर्जा, पर्यटन, सूचना प्रविधि, यिनीहरूलाई बलियो बनाउने।
जस्तो कृषिमा व्यावसायिकीकरण गर्ने अनि त्यो फार्मिङ टु फ्याक्ट्री जस्ता कार्यक्रम मार्फत उत्पादनलाई सिधै उद्योगसँग जोड्ने कुरा छ।
ए, फार्मिङ टु फ्याक्ट्री, त्यो त राम्रो अवधारणा हो।
हो। दोस्रो, गुणस्तरीय भौतिक पूर्वाधार र सघन अन्तराबद्धता, मतलब कनेक्टिभिटी।
यसमा के के पर्छ? सडक, ऊर्जा?
सडक, ऊर्जा, सिँचाइ मात्रै होइन, डिजिटल पूर्वाधार पनि। अघि भने जस्तै इन्टरनेट पहुँच 90% पुर्याउने लक्ष्यले डिजिटल नेपालको आधार बनाउने देखिन्छ।
हो त नि। तेस्रो रणनीति के होला?
तेस्रो महत्त्वपूर्ण रणनीति चाहिँ स्वस्थ, शिक्षित र सीपयुक्त जनशक्ति निर्माण हो।
ए, मानव पुँजी।
एकदम। यसमा गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच बढाउने कुरादेखि लिएर व्यावसायिक तालिमसम्मका कुरा पर्छन्। अनि यहीँनिर त्यो अतिकम विकसित देशबाट स्तरोन्नति हुने 2026को लक्ष्य पनि जोडिएर आउँछ कि।
ए हो र, कसरी?
स्तरोन्नतिका लागि चाहिने सूचकाङ्कमध्ये एउटा महत्त्वपूर्ण सूचक मानव सम्पत्ति सूचकाङ्क हो। त्यसलाई सुधार गर्न यो तेस्रो रणनीति एकदमै महत्त्वपूर्ण छ।
बुझे। अनि शासकीय सुधार र सुशासन पनि त होला नि रणनीतिमा? भ्रष्टाचार नियन्त्रणको कुरा नि?
छ। त्यो पाँचौं रणनीति हो, शासकीय सुधार तथा सुशासन प्रवर्धन। यसमा त्यो भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्कलाई अहिलेको 35बाट 43 पुर्याउने लक्ष्य पनि देखिन्छ।
ए, सार्वजनिक सेवा प्रवाह सहज बनाउने कुराहरू कतिको प्राथमिकतामा छन् त?
छन्। सार्वजनिक सेवामा विद्युतीय प्रणाली प्रयोग बढाउने, प्रक्रियाहरू सरल बनाउने, पारदर्शिता बढाउने कुराहरू छन्। तर फेरि कुरा के हो भने यी सबै रणनीति सफल हुनलाई अन्तर्निकाय समन्वय र निरन्तर अनुगमन चाहिँ अनिवार्य छ।
हो त नि। कागजमा त जहिले पनि राम्रै देखिन्छ, तर कार्यान्वयन कति प्रभावकारी हुन्छ भन्ने नै मुख्य प्रश्न हो।
बिल्कुल। 16औं योजनाले एउटा स्पष्ट र महत्वाकांक्षी खाका दिएको छ भन्नुपर्छ। यसले विगतका कमजोरीहरूलाई सम्बोधन गर्ने प्रयास गरेको पनि देखिन्छ। तर सफलता भनेको चाहिँ अब राजनीतिक इच्छाशक्ति कस्तो रहन्छ, स्रोत साधन कति जुट्छ, अनि सबै तहका सरकारहरू, सङ्घ, प्रदेश, स्थानीय तह र निजी क्षेत्रबीच कस्तो सहकार्य हुन्छ त्यसमा निर्भर रहन्छ।
निश्चय नै। यो योजनाले नेपाललाई एउटा नयाँ चरणमा लैजाने अवसर त पक्कै दिन्छ। अब श्रोताहरूका लागि एउटा विचारणीय प्रश्न छोडेर जाउँ कि?
हुन्छ।
यी राष्ट्रिय लक्ष्यहरू हासिल गर्न प्रदेश र स्थानीय तहको भूमिका कस्तो हुनुपर्ला? त्यहाँको अर्थतन्त्र बलियो नभइकन राष्ट्रिय लक्ष्य पूरा होला र? अनि यसमा हामी हरेक व्यक्ति र समुदायले के गर्न सक्छौँ होला? यसबारे सोच्दै गर्नुहोला। आजलाई यति नै गरौँ, फेरि भेटौँला।
हस्, धन्यवाद।